जस्तो नेपाली सेनाको मुख्यालयमा त मलाई कहिलेकाहीँ प्रशिक्षणको लागि बोलाउनुहुन्छ, ब्यारेकमा, गणहरूमा बोलाउनुहुन्छ, म एकदम खुसी साथ जान्छु, किनभने मेरो पार्टै यहाँ रहेछ त। मेरो पार्टै अब बन्दुक गोली बोक्नेमा होइन, बोलीको इसारा भाषाले मान्छेहरूलाई प्रभावित गर्ने अथवा मोटिभेट गर्ने मेरो भूमिका छ भने मैले थाहा नपाएर पो म पहिला उता जब गर्नको लागि म खोजिरहेको छु त। हामीले हेर्दाखेरि हातमा बन्दुक भए पनि, गोली भए पनि, या ठुला ठुला बम बोकेका जहाजमा बसेका पाइलटहरू भए पनि, बम वर्षक विमानहरूमा बसेका या ट्याङ्कमा बसेका ठुला ठुला रकेट छोड्ने ठाउँमा बसेका व्यक्तिहरू भए पनि आखिर मनको कोमलता त सबैको उस्तै नै हुन्छ। उहाँ चाहिँ अब केही पनि भएन, मैले हुँदै भएन भनेर सुसाइड गर्न लाग्नु भएको रहेछ। अब यो पङ्खामा मैले झुन्डेर मर्ने हो भनेर।